नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। ललितपुर महानगरपालिकाले शुक्रबारदेखि 45 वर्ष माथिका नागरिकलाई कोरोना विरुद्धको भेरोसेल खोप लगाउँदै 29 वटै वडा कार्यालयमा खोप लगाउन सकिने। बाढी पहिरो प्रभावित क्षेत्रमा प्राविधिक टोली खटाउन गृहमन्त्री बालकृष्ण खड्काको निर्देशन। क्षतिको अध्ययन गरी प्रतिवेदन पेश गर्न गृह मातहतका निकायलाई आग्रह। एमसीसी कार्यान्वयन सम्झौता संसदमा पेश गर्न नेता भीम रावलले सरकारसँग माग। संशोधन नगरी संसदबाट पारित हुन नदिने चेतावनी। अगस्त 1 देखि पर्यटन भिसा वाहकलाई प्रवेश गर्न दिने साउदी सरकारको निर्णय। सरकारले मान्यता दिएका कोरोना विरुद्धको खोप लगाएका पर्यटकहरूलाई प्रवेशको अनुमति। र म्याग्दी स्थित कालीगण्डकी नदीमा बालुवाको चोरी तथा निकासी हुँदा तटीय क्षेत्र जोखिममा, कारबाहीको प्रक्रिया अगाडि बढेको जिल्ला प्रहरी कार्यालय म्याग्दीको भनाई। बिजनेस टुडेको सुरुमा ललितपुर महानगरपालिकाले शुक्रबारदेखि 3 दिनसम्म 45 वर्षभन्दा माथिका नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरेको सम्बन्धी समाचार। ललितपुर महानगरपालिकाले शुक्रबारदेखि 3 दिनसम्म 45 वर्षभन्दा माथिका नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरेको छ। महानगरले 29 ओडे वडा कार्यालय मार्फत कोरोना विरुद्धको भेरोसेल खोपको पहिलो डोज लगाउन सुरु गरेको हो। 45 वर्षभन्दा माथिका व्यक्तिका लागि 29 ओडामा सञ्चालन खोप कार्यक्रम हुने र शुक्रबारदेखि 3 दिनसम्म खोप लगाउन पाउने महानगरपालिकाद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। आफ्नो वडा कार्यालयमा सम्पर्क गरेर उमेर खुल्ने परिचय पत्रको आधारमा खोप लगाउन सकिने भएको छ। साथै 18 गते जोन्सन एन्ड जोन्सन खोप लगाउने कार्यक्रम पनि सञ्चालन हुन गइरहेको र त्यसको विस्तृत कार्यक्रम पछि सार्वजनिक गरिने महानगरपालिकाले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयन सम्झौता संसदमा पेश गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकको विशेष समयमा नेता रावलले एमसीसी कार्यान्वयन सम्झौता संसदमा पेश गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले एमसीसी कार्यान्वयन सम्झौतामा कतिपय प्रावधान राष्ट्रिय घाती रहेको दावी गर्दै त्यसलाई संशोधन नगरी संसदबाट पारित हुन नदिने चेतावनी समेत दिनुभयो।
नेपालले आफ्नो तटस्थतालाई कायम गर्यो। आज हामी विभिन्न राजनीतिक दल, जनताबाट निर्वाचित, जनताप्रति उत्तरदायी, यो देशको स्वाधीनता, मातृभूमिको रक्षाको लागि शपथ खाएका कटिबद्ध नेताहरू र प्रतिनिधि सभाका सदस्यहरू छौँ। यस्तो स्थितिमा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित कागजातहरू यो प्रतिनिधि सभामा सबै पेश गरिएका छैनन्। एउटा सम्झौता मात्रै पेश गरिएको छ। सम्झौता अनुमोदन नहुँदै तत्कालीन मन्त्रीबाट कार्यान्वयन सम्झौता जुन गरिएको छ त्यसको प्रतिलिपि यहाँ पेश गरियोस्। प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूले त्यसको अध्ययन गर्न पाउनुपर्छ। त्यति मात्र होइन, त्यो सँगसँगै गरिएका अरू थुप्रै सम्झौताका प्रतिलिपिहरू छन्। ती प्रतिलिपिहरू प्रतिनिधि सभाका प्रत्येक सदस्यहरूले अध्ययन गर्न पाउनुपर्छ। हामी कुनै पनि देशसँग सुमधुर सम्बन्ध कायम राख्न चाहन्छौँ।
उपाध्यक्ष रावलले विकासको नाममा कम्पनी खडा गरेर आफ्नो भूमि कुनै पनि देशलाई सुम्पिन नसकिने स्पष्ट गर्नुभयो। नेपालमा कुनै पनि देशको लगानी ल्याउन पाइन्छ, तर त्यो हाम्रो संविधान र स्वतन्त्र परराष्ट्र नीति अनुसार हुनुपर्दछ भन्दै रावलले सो सम्झौता राखिएका कतिपय प्रावधान नेपालको हितमा नरहेको पटक पटक दोहोर्याउनुभयो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। साउदीले आइतबारदेखि पर्यटक भिसा वाहकलाई प्रवेश गर्न दिने भएको छ।
साउदीको पर्यटन मन्त्रालयले त्यहाँको सरकारले मान्यता दिएका कोरोना विरुद्धको खोप लगाएका पर्यटकहरूलाई अगस्त 1 देखि प्रवेशको लागि अनुमति दिएको हो। साउदी सरकारले फाइजर, अस्ट्राजेनिका, मोडर्ना र जोन्सन एन्ड जोन्सनका खोपलाई मान्यता दिएको छ। यी खोप लगाएका पर्यटकले मात्र साउदी प्रवेश गर्न पाउने भएका छन्। साथमा नेगेटिभ PCR report र खोप लगाएको प्रमाणपत्र हुनुपर्नेछ। यति भएमा त्यहाँको संस्थागत क्वारेन्टिनमा बस्न नपर्ने त्यहाँको मन्त्रालयलाई उद्धृत गर्दै गल्फ न्युजले जनाएको छ। सार्वजनिक स्थानमा जाँदा खोप लगाएको प्रमाणपत्र अनिवार्य देखाउनु पर्ने भएको छ। साउदीले पछिल्लो समय एसियाका Bharat, Pakistan, Afghanistan, Indonesia, Vietnam, UAE लगायतका देशबाट सिधै तथा यी देशमा ट्रान्जिट भएर साउदी प्रवेशमा रोक लगाएको छ। मन्त्रालयको सूचनामा भने प्रतिबन्ध लगाएका देशका पर्यटकलाई पनि प्रवेश गर्न दिने नदिने भन्ने खुलाइएको छैन। यो सँगै लामो समयदेखि बन्द रहेको साउदीको पर्यटन क्षेत्र पुनः सामान्य रूपमा सञ्चालनमा आउने जनाइएको छ। रूपन्देहीको बुटोलभित्र सञ्चालित मासु पसलहरूमा अस्वस्थ मासु बिक्री वितरण भएको खबर पाएपछि उपमहानगरपालिकाले मासु पसलमा अनुगमन गरेको छ। अनुगमनका क्रममा सरसफाई नभएको, बासी सडेको खानेकुरा बिक्रीको लागि राखिएको र मापदण्ड विपरीत पसल सञ्चालन भएको पाइएको छ।
आज हामी संयुक्त बजार अनुगमन मासु पसल पशुजन्य पदार्थहरूको संयुक्त बजार अनुगमन कार्यक्रम सम्पन्न गरियो, जसमा हामी 10वटा चाहिँ पसलहरूको अनुगमन गरिएको थियो। यसमा सद्दाम मासु पसलबाट अस्वच्छकर, खान योग्य नभएको, मापदण्ड पालना नगरेको मासु चाहिँ नि हामी 20 केजी माछा बरामद गरी नगरपालिकामा ल्याई हामी नष्ट गर्ने कामहरू गरियो।
अनुगमनका क्रममा बुटोलको नेपालगञ्ज रोडमा रहेको एउटै माछा पसलबाट 38 किलो माछा र अस्पताल लाइन स्थित भुडकी चोकमा रहेको एउटै मासु पसलबाट 25 किलो मासु नष्ट गरिएको हो।
मुख्यतया उपभोक्ताले मासुजन्य र दुधजन्य वस्तुहरू मूल्य चुकाइसकेपछि स्वस्थ र स्वच्छ पाउनुपर्छ भन्ने मान्यता उपभोक्ता हित संरक्षण मञ्चको हो। त्यही अनुरूप स्थानीय सरकार नगरपालिका मातहतको जुन आज अनुगमन भयो, खास गरेर मासुमा माछा र मासुहरूको जुन कुहिएको बिग्रेको, दूषित पानी, फोहोर मैला व्यवस्थापन नभएको र दर्ता समेत नटाँकिएको, मूल्यसूचीहरू नराखिएको, त्यस्तो अवस्थामा व्यावसायिक आचार संहिता नरहेको कुरा हामीले महसुस गऱ्यौँ। भोलिका दिनहरूमा यो व्यवस्थित हुन्छ भन्ने हामीलाई लाग्छ।
अखाद्य बिक्री वितरण गर्ने र पटक पटक यस्ता गतिविधि गरे व्यवसाय नै बन्द गर्ने उपमहानगरले चेतावनी दिएको छ।
बुटोल उपमहानगरपालिकाले बजार अनुगमनको क्रममा चाहिँ हामी आज विशेष गरेर मासु व्यवसायीहरूकोमा पुगेका थियौँ र त्यहाँ जाँदै गर्दाखेरि सडेको मासु अनि सडेको मासु पाइएको छ। त्यो सँगसँगै सबै चिजका माछा, कुखुरा, खसी, बोका लगायतका मासुहरू एकै ठाउँमा राखेको पाइएको छ। र त्यो मात्रै होइन, केही व्यवसायीहरू जुन पाडाहरू, भैँसी पाडाहरू काट्ने ठाउँमा पनि गएका छौँ, त्यहाँ चाहिँ फोहोर व्यवस्थापन छैन। त्यहाँ सबै मासुहरूमा चाहिँ झिँगा बन्केको त्यस्तो किसिमको सडे गलेको मासु समेत हामी भेटाएका छौँ र तत्काल सम्बन्धित व्यवसायीहरूलाई त्यो सुधार्नका निम्ति पनि हामी निर्देशन दिइसकेका छौँ।
अनुगमनमा उपभोक्ता हित संरक्षण मञ्च, मासु व्यवसाय संघका प्रतिनिधि, व्यावसायिक संस्थाहरूका प्रतिनिधि सहितको टोलीले मासु पसलहरूमा अनुगमन गरेको हो। म्याग्दीको कालीगण्डकी नदीमा बालुवाको चोरी तथा निकासी हुँदा तटीय क्षेत्र जोखिममा परेको छ। कालीगण्डकी नदी किनार बेनी नगरपालिका अन्तर्गत पर्ने क्षेत्रमा मेसिनको प्रयोग गरेर बालुवाको चोरी तथा निकासी भएको पाइएपछि कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। एक रिपोर्ट।
म्याग्दीको बेनी स्थित ढोडेनी खोलामा करिब 100वटा, सारेमारेमा करिब 30वटा तथा आनन्द बगरमा करिब 200 ट्रिप्पर बालुवा थुपारेर राखेको म्याग्दी प्रहरीले जनाएको छ। दिउँसो डोजर नजिकैको जंगलभित्र लुकाएर राख्ने र बिहान साँझमा बगरमा लगेर बालुवा निकाल्ने गरेको पाइएको छ। बालुवा उत्खनन गरी चोरी निकासी भएको पाइएपछि कारबाहीको प्रक्रिया अगाडि बढेको जिल्ला प्रहरी कार्यालय म्याग्दीले बताएको छ।
हिजो हामी सुरक्षाका सम्पूर्ण निकायहरू गएर एकमुष्टमा संयुक्त रूपमा अनुगमन गरेको अवस्था हो र यसरी यो म्याग्दीको बेनपा 1 नम्बर आनन्द बगर, त्यसपछि सारेमारे ढोडेनी तिनवटा ठाउँमा चाहिँ उत्खनन भएको अवस्था देखियो र यो उत्खननमा पनि हिजो हामी जाँदाखेरि तपाईँले अघि मैले निवेदन गरेँ, यो सम्मानित सर्वोच्च अदालतबाट पनि कालीगण्डकीलाई सेफ कसरी बनाउने भन्ने हिट परेको थियो र अर्को आदेश नभएसम्म सम्पूर्ण पथान्तरण गर्ने अर्थात् स्पर बनाउने लगायतको त्यो उत्खनन गर्ने, चोरी निकासी गर्ने सम्पूर्ण कुरा बन्द हुनुपर्छ भनेर जुन निर्देशन आएको छ र प्रहरी प्रधान कार्यालय पनि त्यसलाई टेकेर हामीलाई निर्देशन पनि आइसकेको छ। यही निर्देशन बमोजिम हामी सुरक्षाका सम्पूर्ण निकाय सिओ साहबको समेतको उपस्थितिमा हामीले गएर त्यहाँ चाहिँ व्यापक रूपमा त्यसको अनुगमन गर्ने र त्यसलाई कारबाहीको दायरामा कसरी ल्याउन सकिन्छ भन्ने सन्दर्भमा हाम्रो छलफल पनि चलिरहेको छ र एक किसिमको त्यो यातायातको सवारी साधनलाई कारबाहीको दायरामा ल्याउने र त्यो थुपारिएको बालुवाहरूलाई के गर्ने भन्ने सन्दर्भमा मलाई लाग्छ भोलि यो साउन 14 गते जिल्ला समन्वय कार्यालय समन्वयमा चाहिँ 8:30 बजी मिटिङ छ, त्यो मिटिङमा पनि यसको अन्तिम निष्कर्ष निक्लिन्छ भन्ने लाग्छ।
सर्वोच्च अदालतबाट कालीगण्डकी नदी विश्वकै पवित्र नदी रहेको र कालीगण्डकी नदीमा भइरहेको नदी दोहनले शालिग्राम चोरी निकासी र गिट्टी बालुवा उत्खनन गर्ने जस्ता कार्यहरू बन्द गर्न 2078 साल असाढ 29 गते अन्तरिम आदेश जारी भइसकेको छ। तर उक्त आदेशको समेत अवज्ञा गरी तस्करहरूले दोहन गरिरहेका छन्।
चोरी के कसरी भयो भन्ने विषयमा अब चोरी भएको देखिएपछि थाहा भयो होइन। र यो नगरपालिकाले असार 1 गतेदेखि भदौ 15 सम्म कुनै पनि हाम्रा चाहिँ म्याग्दी खोला, कालीगण्डकी लगायतका कुनै पनि बगरहरू नदीजन्य पदार्थ उत्खननको लागि ओपन गरेको छैन। र हाम्रो चाहिँ कानुनी प्रावधान पनि के छ भने भदौ 15 पछाडि मात्रै हामीले चाहिँ नदीको ढुङ्गागिटी बालुवा लगायतका नदीजन्य पदार्थहरू उत्खनन गर्ने गरी हामीले सूचना निकाल्छौँ, बोलपत्र निकाल्छौँ। त्यसमा चाहिँ बिड गर्नेले मात्र पाउँछ। र हाम्रो आइई रिपोर्टमा जे प्रावधान छ, जे सिफारिस गरेको छ, त्योभन्दा बाहिर गएर हामीले कुनै पनि तरिकाबाट ढुङ्गागिटी बालुवाहरू उत्खनन गर्न दिँदैनौँ।
अवैध नदी दोहनले कानून र सरकारी मापदण्डको धज्जी उडेको मात्र होइन, तटीय क्षेत्रमा कटानको जोखिम समेत बढेको छ। म्याग्दी सहकर्मी सन्दीप शर्माको रिपोर्ट।
नुवाकोटको विभिन्न स्थानमा बाढी र पहिरोले क्षति पुर्याएको छ। निरन्तरको वर्षापछि आएको बाढीले विदुर नगरपालिका 10 को दुवारे खोलामा रहेको करिब 40 रोपनी खेतमा क्षति पुर्याएको छ।
हिजो आएको भीषण बाढीले भलले चाहिँ यहाँ यस गेर्खु खोला, यो गेर्खु खोलामा चाहिँ केही खेत जग्गाहरू घर लगायतमा चाहिँ अलिकति केही जोखिम भएको हुनाले चाहिँ म यहाँका स्थानीय व्यक्तिलाई चाहिँ अर्थात् यो पीडित जग्गा धनीको मेन पीडित व्यक्तिलाई चाहिँ यहाँ कसरी बाढी आउनुको मुख्य कारण के हो र लगभग यहाँ कति जति चाहिँ क्षति भयो भनेर म उहाँसँग केही उहाँको गुनासोहरू म सोध्न गइरहेको छु। उहाँलाई चाहिँ म त्यो कुराहरू सोध्दैछु।
वडा नम्बर 10 गेर्खुटार र वडा नम्बर 11 गेर्खु चौगते जोड्ने सडकबाट आएको लेदो सहितको पहिरो र बाढीले खेत पुरेको स्थानीयले बताएका छन्। बाढीका कारण स्थानीय ठाकुर धमला सहित अन्य 12 जनाको घर जोखिममा परेको छ।
अब यो प्रमुख कारण चाहिँ यो गेर्खु चौगते मोटर बाटोको ढललाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ प्रयोग नगर्दाखेरि, के अरे जथाभावी रूपमा हालिदिँदाखेरि त्यस ठाउँमा चाहिँ अलिकति पहिरो चलेको र त्यही पहिरोको प्रभावको कारणले गर्दाखेरि चाहिँ यो अवस्था देखिन आएको हो। यो चाहिँ लगभग यो पहिलाको पुरानो हाम्रो गाउँपालिका गाविसको भवनभन्दा अलि वरपट्टि डाँडानेरीबाट चाहिँ एउटा सही तरिकाले नहालेको छ, ढल नहालेको भन्ने कुराहरू सुन्नमा आएको छ। हामीले देख्न पनि त्यस्तै देखिराखेका छौँ।
जोखिम स्थानमा बसोबास गरिरहेकाहरूलाई अन्यत्र सार्ने तयारी भइरहेको वडा कार्यालयले जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाले काम नसकिँदै धमाधम योजनाको भुक्तानी दिएको पाइएको छ। आर्थिक वर्ष 2077-78मा सम्पन्न हुनुपर्ने योजनाको काम नसकिँदै भुक्तानी दिएपछि काम पूरा हुनेमा आशंका उत्पन्न भएको छ। एक रिपोर्ट।
दोधारा चाँदनी नगरपालिका 4 चाँदनीमा 4 अधुरा योजनाको काम पूर्ण रूपमा नसकिँदै भुक्तानी दिएको पाइएको छ।
भुक्तानी भएको नवदुर्गा टोलमा सडक कालो पत्रेको लागि एसआर निर्माण 41 मिटर कालो पत्रे गरे बापत करिब 4.75 लाख रुपियाँ भुक्तानी भइसकेको भए पनि सडक बेस मात्र हालिएको छ, कालो पत्रे भने भएको छैन। यस्तै नवदुर्गा टोलमा 20 मिटर कालो पत्रेको लागि महाकाली कन्स्ट्रक्सन प्रालीलाई 4,71,000 रुपियाँ भुक्तानी गरिएको भए पनि सडक अधुरै छ। नवदुर्गा टोलमै भने कठायतको घरदेखि जगे लुहारको घरसम्म 100 मिटर कालो पत्रेको लागि पदम र महाकाली कन्स्ट्रक्सन प्रालीलाई 9 लाख भन्दा बढी भुक्तानी गरिएको छ।
नवदुर्गा टोलमा काम हुने क्रममा सङ्घीय र सांसदको 22 लाख रुपियाँ हो दुईटै मिलाएर यसमा दुईटा ठेकदारहरू छन्, एउटा सुजल ग्रिल उद्योग कन्स्ट्रक्सन र बस्नेत कन्स्ट्रक्सन दुईटा हुन्। उनीहरूले काम लगेको यो एउटाले चाहिँ कोटेसनमा लगेको सुजलले, त्यसपछि गएर उता बस्नेतले चाहिँ टेन्डरमा लगेको हो। टेन्डरमा लग्दै उसले काम गर्ने क्रममा काम गर्दा गर्दै बेस हाम्रो 6 मिटर हुनुपर्ने 5.5 मिटर छ बेस पनि, त्यसपछि माथि गएर टप पनि यो 5 मिटर मात्रै छ। यसमा 4.5 मिटरको काम हामीले कालो पत्थरी हुनु ठाउँमा 4 मिटर छ। अनुगमनै नभएर इन्जिनियरै नआएर त्यसपछि गएर अनुगमन संयोजक बनेको उपमेयर हुनुपर्छ, ऊ यहाँ फिल्डमै नआएर पनि यो कामलाई काम अधुरो अझ एउटा कोट हान्नु बाँकी छ, त्योभन्दा पहिले नै यसले हाम्रो नगरपालिका जनप्रतिनिधिदेखि लिएर कर्मचारीसम्म मिलेर यसको फरफारकलाई सबै पैसा चेक काटेर नगरपालिकाको खाताबाट गइसकेको छ।
कस्तो बनेको छ आफै देख्नु नि, कस्तो बनेको छ सडक। राम्रोसित बनाउनु पर्यो त हाम्रो हिँड्ने सुविधा। घरबाट दाउरा दिएको छु हामीले, पर सब चामल सब दिएको छु, लास्टमा हाम्रो रोड यस्तो बनाएर छोडेका छन्। सही बनाउनु पर्यो हाम्रो यो रोड हिँड्ने बाटो।
सम्पन्न भएका योजनाका उपप्रमुखले अनुगमन गरे भुक्तानीको लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ, तर अनुगमन बिनै भुक्तानी गरिएको छ।
र दोधरा चाँदनी नगरपालिका भनेको अलिकति सुदूरपश्चिमको पनि सुदूरमा रहेको एउटा नगरपालिका र बिचमा महाकाली नदीले गर्दाखेरि समयमा चाहिँ हाम्रो जुन निर्माण सामग्री हो त्यो चाहिँ ढुवानी हुन नसक्ने अवस्था र बिचमा चाहिँ यो वर्षायामले र महाकाली पुलमा बनिरहेको 4 लेनको पक्की पुलमा चाहिँ अवरोध भएका कारणले समयमा सामग्री यहाँ प्राप्त नभएको र त्यसमा चाहिँ केही एउटा लेयर चाहिँ सेन्डसिलको लेयर चाहिँ अलिक छुट हुन गएको छ र त्यो कुरा चाहिँ सम्बन्धित निर्माण व्यवसायीलाई जानकारी गरिएको छ। निर्माण व्यवसायलाई जानकारी गराइसकेपछि अहिले यो वर्षायामको मात्रै तत्कालै काम गर्यो भने त्यो चाहिँ त्यति उपलब्धिमूलक त्यति चाहिँ दिगो नहुने भएको हुनाले अलिकति मौसम सफा भएपछि उसले निर्माण सम्बन्धित निर्माण व्यवसायीले चाहिँ उक्त काम गर्ने भनेर हामीलाई जानकारी गराएको।
दोधारा चाँदनी नगरकी उपप्रमुख चिनी गिरीले योजना सम्पन्न नभएकाले अनुगमनको काम बाँकी रहेको बताउनुहुन्छ।
नै त्यो त बनेकै छैन नि त अहिले, त्यो त पैसा बाँकी छ, त्यसको चाहिँ चेकमा त काटेको यो व्यवहारिक हो नि त हजुरको। यसमा नै कसैको लिनु छ कसैको दिनु छ, खालि त्यो विकास होस्, त्यहाँ चाहिँ बाटो बनोस् अहिलेकै सालमा। यो पैसा अलिकति त्यो पछि चाहिँ उनलाई भुक्तानी दिने गरी त्यो बाटो चाहिँ त्यो ठेकदारले बनाओस् र पछि मात्रै नगरपालिकाले चेक काटेर त्यत्तिकै राखे होला, त्यो पछि चाहिँ त्यसलाई हस्तान्तरण गर्ने गरी त्यो बनिसकेको त्यस्तो भएर त्यो रहेको हुनसक्छ।
मेसिन बिग्रिएको कारण समयमै काम गर्न नसकेको ठेकेदार कम्पनीको तर्क छ।
एक त हाम्रो मसिन बिग्रिएको थियो होइन, मसिन बिग्रिएको थियो, हाम्रो बनाउन टाइम भयो। दोस्रो कुरो मिस्त्रीहरू के भइदियो भने ईद पर्व भएको हुनाले उनीहरू गए, घरतिर गएको हुनाले अब आज हामीले त्यो व्यवस्था गरेर काम गर्दैछौँ। यस्तो छ, त्यो भुक्तानी कस्तो भनेपछि हजुरको भुक्तानीको विषयमा भएपछि त्यो यहाँ नगरपालिका कोषमा पैसा आएको छ, हामीले लगेको छैनौँ। अहिले पनि पैसा यहीँ छन्, हाम्रो चेकहरू यहीँ छन्, अहिले पनि नगरपालिकामै छन्, काम सम्पन्न भएको छैन, चेकहरू छ अहिले।
विभिन्न बहानामा काम नसकिँदै ठेकेदारलाई भुक्तानी गर्नु कानूनी विपरीत हो। उपभोक्तालाई प्रत्यक्ष असर पर्ने यस्ता कामप्रति स्थानीय तहले ध्यान पुर्याउनु आवश्यक छ। कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट।
वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका सिन्धुपाल्चोकका इन्द्रावती गाउँपालिकामा खानेपानी व्यवस्थापन हुने भएको छ। पालिकाको वडा नम्बर 4 देखि 12 सम्मका सबै बस्तीहरू समेटेर खानेपानी वितरण गर्न इन्द्रावती बृहत खानेपानी आयोजना सुरु भए पश्चात खानेपानीको समस्या समाधान हुने भएको हो।
सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकामा खानेपानी समस्या समाधानका लागि काम सुरु भएको छ। इन्द्रावती बृहत खानेपानी आयोजनाको लागि संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना हेटौँडाले टेन्डर आह्वान गरेर काम सुरु गरेको छ। 20 करोडको लगानीमा निर्माण सुरु भएको आयोजनाले घर घरमा स्वच्छ र सफा खानेपानी पुर्याउने लक्ष्यका साथ एक घर एक धारोको अभियान नै सुरु भएको गाउँपालिकाले जनाएको छ।
यो खानेपानी आयोजनाले यस पालिकाका 4 देखि 12 वडाहरू, धेरै अधिकांश वडाहरू चाहिँ समेट्ने र करिब 2494 2500 घर परिवारलाई आयोजनाले समेट्छ। आयोजनाले 13,000 भन्दा बढी गाउँवासीहरूलाई, जनसङ्ख्यालाई स्वच्छ सफा खानेपानी चाहिँ उपलब्ध गराउने आयोजनाको चाहिँ उद्देश्य छ। साबिकमा चाहिँ खानेपानीको समस्या बढी भएको ठाउँहरूलाई चाहिँ फोकस हुने गरी 4 देखि 12 नम्बर वडासम्म चाहिँ सबै कभर गर्ने गरी आयोजना सञ्चालन हुन गइरहेको छ।
बृहत खानेपानी आयोजनाबाट 13,000 भन्दा बढी पालिकावासी लाभान्वित हुनेछन्। यस आयोजना तोकिएको मिति अघि नै सकिने गाउँपालिकाका प्रमुख इन्जिनियर राजाराम घोडासैनी बताउनुहुन्छ।
इन्द्रावती गाउँपालिकाको गौरवको आयोजनाको रूपमा रहेको इन्द्रावती बृहत खानेपानी आयोजनाको आब 77-78 देखि नै सङ्घीय सरकार तथा इन्द्रावती गाउँपालिकाको सहलगानीमा निर्माणका कामहरू भइरहेको छ। यस आयोजनाको इन्टेक निर्माण गर्ने कामहरू अनि जस्तै पाइपलाइनका कामहरू, आरबिडी बनाउने कामहरू पनि धमाधम निर्माण भइरहेको छ। यस आयोजना सम्पन्न भए पश्चात तपाईँको वडा नम्बर 4 देखि वडा नम्बर 12 सम्मका जनताहरूले घर घरमा धारा उपलब्ध भई उहाँहरूले शुद्ध खानेपानीहरू चाहिँ खानेपानी पिउन सक्नुहुनेछ।
हाल खानेपानीको समस्या भोगिरहेका नागरिकलाई यो योजना वरदान साबित हुने स्थानीयले बताउँदै आएका छन्।
हामीलाई केही आशा पलाएको छ, खानेपानी चाहिँ राम्रै सफा खान पाइएला कि भनेर। अब कुवाको पानी खानु पर्थ्यो, ए किराहरू टन्नै मरेका फोहोरहरू माथिको पानी बगेर गयो, त्यही कुवामा हुन्थ्यो, त्यही पानी खानु पर्थ्यो। त्यही पनि भने बेला पाइँदैन, राति नै गएर ल्याउनु पर्थ्यो पानी। अनि त्यसले गर्दा धेरै समस्या थियो। अहिले चाहिँ जे होस् अलिअलि पानी आउला भन्ने आश छ है, अब पाइप गाड्दैछ।
स्थानीय तहहरूले नागरिकको लागि काम नगरेको गुनासो जताततै सुन्न पाइन्छ, तर इन्द्रावती गाउँपालिकाले भने नागरिकको समस्या पहिलो प्राथमिकतामा राख्दै आएको छ। अन्य पालिकाहरूले पनि इन्द्रावतीको सिको गर्नु जरुरी छ। सिन्धुपाल्चोक सहकर्मी सन्तोष सिगदेलको रिपोर्ट। शुक्रबार सुनको मूल्य प्रति तोला 500 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 92,900 रुपैयाँ कायम गरिएको छ। बिहिबार एक तोला सुन 92,400 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य शुक्रबार 15 रुपैयाँले बढेको छ। महासंघका अनुसार बिहिबार 1270 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य शुक्रबार 1285 रुपैयाँ कायम गरिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। ललितपुर महानगरपालिकाले शुक्रबारदेखि 45 वर्ष माथिका नागरिकलाई कोरोना विरुद्धको भेरोसेल खोप लगाउँदै 29 वटै वडा कार्यालयमा खोप लगाउन सकिने। बाढी पहिरो प्रभावित क्षेत्रमा प्राविधिक टोली खटाउन गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। क्षतिको अध्ययन गरी प्रतिवेदन पेश गर्न गृह मातहतका निकायलाई आग्रह। एमसीसी कार्यान्वयन सम्झौता संसदमा पेश गर्न नेता भीम रावलले सरकारसँग माग। संशोधन नगरी संसदबाट पारित हुन नदिने चेतावनी। अगस्त 1 देखि पर्यटन भिसा वाहकलाई प्रवेश गर्न दिने साउदी सरकारको निर्णय। सरकारले मान्यता दिएका कोरोना विरुद्धको खोप लगाएका पर्यटकहरूलाई प्रवेशको अनुमति। र म्याग्दी स्थित कालीगण्डकी नदीमा बालुवाको चोरी तथा निकासी हुँदा तटीय क्षेत्र जोखिममा, कारबाहीको प्रक्रिया अगाडि बढेको जिल्ला प्रहरी कार्यालय म्याग्दीको भनाई। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला business plus television HD. Business plus, business first. नमस्ते।